सर, पञ्चायत चुनावलाई लिएर कस्तो प्रिपरेसन चलिरहेको छ?
पञ्चायत चुनावको लागि अब हाम्रो कसरत त सुरुदेखि नै धेरै लामो भइसक्यो। हामी पञ्चायत चुनाव हुनुपर्छ र पञ्चायत गराउनुपर्छ भनेर हामी लागि परेको छौँ र सँगसँगै प्रिपेरेसन चल्दैछ हाम्रो। गाउँवासीलाई जागरुक बनाउँदैछौँ।
अच्छा, यो पञ्चायत चुनावमा के तपाईँहरू भाजपा विरुद्धको नारा दिएर जानुहुन्छ? किनभने राजु विष्टप्रति तपाईँको भरास हामी हरेक वक्तव्यमा सुन्ने गरेका छौँ।
हामी हेर्नुहोस्, हामी कसैको विरोध लिएर हामी इलेक्सन लड्दैनौँ। हामी मान्छेलाई अवेरनेस गरेर इलेक्सन लड्छौँ। हाम्रो पनि हामी विचारको परिवर्तनको लडाइँ हो। म कसैको व्यक्तित्व पछि लाग्ने होइन। त्यो अब लेबरहरूको पैसा रोकेलाई रोक्यो भनेको मात्रै हो।
अच्छा, यसपालि टिएमसीले अगुवै घोषणा गरिसकेको छ कि जति पनि ग्राम पञ्चायतहरू पहाडमा छ सबैबाट आफ्नो उम्मेदवारीलाई दिने भनेर। हिल टिएमसीलाई लिएर कस्तो खालके तपाईँहरूको समीकरण हामी पाउन सक्छौँ यो पञ्चायत चुनावमा?
इलेक्सन नभएछ अहिलेसम्म, इलेक्सनको कोड अफ कन्डक्ट भएको छैन। उहाँहरूको आफ्नो आफ्नो विचार, आफ्नो पार्टीको आफ्नो विचार हुन्छ। हाम्रो पार्टी हामी सेन्ट्रल कमिटीमा मिटिङ राखेर हामी तय गर्छौँ हामी कस्तो प्रकारले इलेक्सन जान्छौँ।
यो पञ्चायत चुनावमा जल जीवन मिसनले एकदमै ठुलो भूमिका खेल्ने लगभग तय देखिएको छ, के भन्न चाहनुहुन्छ?
यो भनेको घर घरमा पानी जाने कुरा हो। इलेक्सन भनेको भिन्दै हो। मैले बार बार भन्छु, इलेक्सन भिन्दै प्रक्रिया हो, इस्युज भिन्दै प्रक्रिया हो। मान्छेले इलेक्सनको विचारमाथि भोट हाल्नुपर्छ भनेर म अवेर गराउँदैछु नि। हाम्रो अवेरनेस क्याम्पमा हामी 2017देखि लागेको अझ लागिरहेको छ।
अच्छा, लगभग दुईजना तपाईँहरूले ग्राम पञ्चायतको निम्ति दुईजना क्यान्डिडेटहरू त छानिसक्नुभयो। यसपालि क्यान्डिडेट छनौटमा के कस्ता विशेष गरी के कस्ता कुराहरूलाई मध्यनजर गरिन्छ त एउटा क्यान्डिडेटमा भागोप्रमोको?
मान्छेले भोट हाल्ने सबभन्दा ठुलो कुरो हो। त्यो भोट हाल्ने विचार सोचेर चाहिँ हामी क्यान्डिडेट छान्छौँ नि। Thank you.